नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी विशेष गरी यातायात क्षेत्रभित्रको विषयवस्तुमा नै केन्द्रित भएर छलफल गर्दैछौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सातौं अधिवेशन पनि हुन लागिरहेको छ। यही वैशाखको 27, 28 र 29 यसले नयाँ नेतृत्व पाउनेछ र यही नेतृत्वले यातायात क्षेत्रभित्रका विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्नको लागि काम गर्न सक्छ, नयाँ नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषयमा आजको कार्यक्रम इस्यु अफ the डेमा हामी केन्द्रित हुनेछौँ। र आजको कार्यक्रममा हामी नेपाल यातायात राष्ट्रिय व्यवसायी राष्ट्रिय महासङ्घको सातौं अधिवेशनबाट अध्यक्ष पदको लागि दावेदार बन्नुभएका हरिशरण केसी होस हामीसँग स्टुडियोमा हुनुहुन्छ। हुन त यसपटक उहाँ अध्यक्षको लागि दावेदार हुनुभएको हो, तर यसभन्दा अगाडि पनि उहाँले महासङ्घभित्र केन्द्रीय सदस्य, सचिव, उपमहासचिव, त्यस्तै गरी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दुई कार्यकाल पनि जिम्मेवारी पुरा गरिसक्नु भएको छ। त्यो अनुभवसहित फेरि एकपटक अब चाहिँ उहाँ महासङ्घको नेतृत्वको लागि नै अगाडि बढ्दै हुनुहुन्छ। उहाँका योजनाहरू र उहाँले जित्नेमा उहाँ कतिको विश्वस्त हुनुहुन्छ, आज हामी यिनै प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ। यातायात क्षेत्र उहाँको पेसा व्यवसाय भयो भने अर्कोतर्फ उहाँ वादरियो करातेका संस्थापक पनि हुनुहुन्छ, उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। कराते क्षेत्रबाट पनि उहाँले आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। खेल क्षेत्र सँगसँगै यातायात क्षेत्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ, यो प्रसङ्गलाई पनि जोड्नेछौँ। यहाँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार।
धन्यवाद, नमस्ते बहिनीलाई।
हजुर, आरामै हुनुहुन्छ?
न्यूज 24 आराम छु।
अब मिति त नजिक भइसक्यो, 27, 28 र 29 गते होइन, पोखरामा हुँदैछ यसपटक महासङ्घको यो सातौँ अधिवेशन। के छ तयारी? तपाईँ लामो समयदेखि महासङ्घमै आबद्ध, विभिन्न पदमा स्टेप बाई स्टेप हुँदा हुँदै तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुभयो, त्यसपछि कार्यवाहक पनि हुनुभयो एकपटक होइन, तपाईँलाई जिम्मेवारी पनि आयो।
कार्यवाहक अध्यक्ष भयो।
अब अहिले तपाईँ अध्यक्षको दावेदार हुँदै हुनुहुन्छ, के छ तयारी तपाईँको?
हजुर, अब हाम्रो अहिले देशको स्थिति र यातायातको स्थिति लथालिङ्ग छ होइन। यातायात व्यवसायी साथीहरूको र चाहिँ यातायात मजदुर साथीहरूको होइन, यसलाई लिङ्कमा हिँडाउन नसकेको कारणले गर्दा अब अहिले आउने नयाँ नेतृत्व साथीहरूले होइन र चाहिँ देशभरिका व्यवसायी साथीहरूले राम्रोसँग चाहिँ आफ्नो विवेक प्रयोग गरेर राम्रो उम्मेदवार खोजिरहेको अवस्थामा मैले यातायातमा लामो समयदेखि यातायात क्षेत्रमा काम गरिरहेको, म पहिला यातायात क्षेत्रदेखिबाट 41 सालदेखिबाट म यातायात क्षेत्रमा आएको हो। त्यस कारणले मैले अनुभव धेरै गरिकन म पहिला सङ्घमा संस्थापक सदस्य, फेरि कान्तिपुर यातायात व्यवसायी सङ्घको उपाध्यक्ष हुँदै अध्यक्ष भएर अनि केन्द्रीय सदस्य हुँदै सबै कुरो अनुभव गरेर चाहिँ गइरहेको अवस्थामा अब लास्टमा दुई कार्यकाल वरिष्ठ भएको कारणले अब अध्यक्षको उम्मेदवार मेरो चाहिँ म दिन गइरहेको छु।
यातायात अब व्यवसाय हुनुभएपछि यहाँको निरन्तर गाडी चाहिँ सडकमा कुदिरहेछ।
होइन, गाडी नभएको मान्छेहरू पनि थुप्रो छ होइन। मेरो यसपालि भनाइ नै के छ भने पार्टी साथी एक ठाउँमा छ, आफ्नो पेसा जोगाउने मान्छे, हकितमा गर्ने मान्छेलाई अध्यक्ष वा अन्य पदाधिकारी ल्याउन हुन म हार्दिक अनुरोध पनि यही आज हाम्रो न्यूज 24 उसबाट गर्न।
तपाईँले भर्खर भन्नुभयो नि सर, जस्तो पार्टी र साथी होइन भनेर त्योभन्दा माथि उठेर मत खसाने भनेर, अनि गाडी नै नभएको मान्छे यातायात व्यवसाय त्यो पनि महासङ्घभित्र चाहिँ कसरी प्रवेश भयो त सर?
हजुर, पहिला गाडी यसो गाडी किने हुन्छ, एउटा बिलबुक त्यही टाँसिरहेको हुन्छ। अब पहिला बिलबुक सिलबुक खोजिँदैन खोजिँदैन थियो, अनि त्यस कारणले आयो त्यो उम्मेदवार भयो। फेरि अब त्यो केन्द्रीय कमिटीमा भइसकेपछि अन्य सङ्घबाट सिफारिस पनि आउनु पर्ने, त्यहीँबाट गइरहनु पर्ने उसलाई गरेर त्यति धेरै छन्, त्यसको मान्छे नाम नलिने पनि धेरै छन् होइन।
भनेपछि एक चरणमा उहाँहरूले सवारी साधन खरिद गर्नुभयो होइन, बिस्तारै यो पेसाबाट उहाँहरू आउट भइसक्नुभयो, तैपनि महासङ्घभित्र हुनुहुन्छ।
खरिद गर्नुभयो, त्यसपछि उहाँले खरिद गर्नुभयो, पेसा, हजुर पेसाबाट आउट त भइसक्नुभयो होइन, तर उहाँहरू त्यही पेसाबाट त्यही पदमा हुनुहुन्छ, कहिले के कहिले के पद कहिले के पद हुँदा हुँदै
त्यसो भए भनिदिनुहोस् न सर, यो महासङ्घभित्र प्रवेश गरिसकेपछि के के फाइदा हुन्छ र त गाडी नभए पनि उहाँहरू चाहिँ यातायातको यो महासङ्घभित्र चाहिँ जोडिराख्नुहुन्छ?
एउटा नसा लागे जस्तो होइन। अब कहीँ कसैले भजाएको पनि छ होला होइन, अब म त्यो ठाउँमा पदाधिकारी छु भनेर त्यस ठाउँमा के काम भजाएको पनि छ होला। सबैको त भनेन मैले होइन, केही केही मान्छेहरूको गाइड नभएको व्यवसायले पनि सञ्चालन गरेको। मैले चाहिँ सबै देशभरिका हाम्रा भोटर्स आदरणीय साथीहरूलाई र विभिन्न सङ्घ प्रणालीका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले सबै धेरै अध्यक्ष हेर्नुभयो, धेरै महासचिव हेर्नुभयो, धेरै कोषाध्यक्ष हेर्नुभयो होइन। त्यस कारणले यसपालि मैले चाहिँ के भन्न चाहन्छु, त्यो साथी पार्टी साथी नहेरिकन आफ्नो पेसा जोगाउने मान्छेलाई दिनु हुन म हार्दिक भोट दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसको सङ्केत के त? यातायात व्यवसायको यो महासङ्घभित्र पनि राजनीति धेरै हुन्छ, राजनीतिक प्रभाव दबाब छ भन्न खोज्नु भयो होइन, पार्टी र साथी भनेपछि स्पष्ट भइहाल्यो।
एकदम धेरै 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 पार्टीको कुरा अहिले पनि यहाँ सुन्नुहोस् न, लगान करोडौँ रुपियाँ साथीहरूले लगानी गरेको छ, गाडी नभएको मान्छेलाई हामीले नमस्ते गर्नुपर्ने होइन, उहाँलाई स्वागत गर्नुपर्ने। गाडी भएको मान्छे पिलिएर अहिले यातायातको क्षेत्र यस्तो बिल्लीबाट भएको छ कि हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने त्यस कारणले यसपालि मेरो ब्युरोक्राट सबैसँग पनि राम्रो छ र अहिले भएको सम्माननीय प्रधानमन्त्री लगायत सबै मन्त्री पार्टीको नेताहरूसँग राम्रो छ होइन। त्यस कारणले मैले धेरै बुझेको पनि छु। यसपालि मलाई एकपल्ट गर्ने चान्स दिनुहोस् भनेर मैले सबै साथीहरूलाई भनेको छु।
अब तपाईँ महासङ्घभित्र छिर्दा पनि जस्तो पहिले पनि तपाईँ स्टेप बाई स्टेप यातायात क्षेत्रमै हुनुहुन्थ्यो होइन, पछि तपाईँ महासङ्घमा छिर्दा पनि केन्द्रीय सदस्यसम्म भएर कार्यवाहक अध्यक्षसम्म भइसक्नु भएको मान्छे हो नि त। तपाईँ पनि त उहाँहरूको नजरमा त टेस्टेड नै हुनुहुन्छ नि होइन? कतिको तपाईँले कार्यवाहक अध्यक्षसम्म हुँदै गर्दाखेरि चाहिँ विश्वास जित्न सक्नुभयो भन्ने कुरा पनि आउला नि।
म अहिले धेरै वर्ष भयो बहिनी, म चाहिँ कान्तिपुर यातायात चलाएको पनि हजुरले यहाँ हेर्नु होला होइन, एउटा नमुना छ होइन। त्यस कारणले यातायातमा पनि म कलम चल्ने ठाउँमा परिनँ कि, त्यस्तै सिचुएसनले गर्दाखेरि होइन, अनि कलम चल्ने ठाउँमा म पुगिनँ। त्यस कारणले म त्यहाँ खास महासङ्घमा चाहिँ भनेको अध्यक्ष, महासचिव र कोषाध्यक्षको ठुलो भूमिका हुन्छ हेर्नुहोस् होइन। त्यस कारण उहाँहरूले हामीले त अब बोलायो भने जाने, नभए हामी त्यो ठाउँमा पुग्ने अवस्था पनि भएन क्या। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पहिला मेयर हुँदा, अहिले निवर्तमान मेयर साहब, अहिले सम्माननीय प्रधानमन्त्री हुँदाखेरि एउटा हाम्रो यहाँ एउटा त्यस्तै यातायातमा भयो। अनि हामी त्यहाँ गएर चाहिँ नि डिआई साहब लगायत महासङ्घका भएका सम्पूर्ण पदाधिकारी साथीहरू भयो। अनि मेयर साहबले चाहिँ अब कसरी जाने यसमा भनेर भन्नु, त्यहाँ ट्राफिकको डिआई साहब हुनुहुन्छ, उहाँले अलिकति हामीलाई पेला, यस्तो पेल्ने कुरा नगर्नुहोस् भनेर मैले कुरा गरेँ होइन। अनि त्यसपछि भनेपछि अनि उहाँलाई हामीले भनेपछि मेयर साहबले तपाईँले चाहिँ के अरे तपाईँहरूसँग चाहिँ के गर्ने त भनेर मेयर साहबले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नुभयो होइन। अनि भनेपछि ल हामी यसो यसो गरेर जाउँ न भनेपछि त्यसपछि अहिले भएको पदाधिकारीले हामीलाई कुनै मन्त्रालय कुनै निर्णय गर्ने देश ठाउँमा हामीलाई लगेनन् कि, कहीँ त्यो मिटिङ हुने सहयोग गर्ने ठाउँमा लाने, त्यस कारणले हामीलाई लगेनन्।
लगेन।
त्यही कारण नलगेको कारणले गर्दाखेरि मलाई खास म खेलकुदमा पनि व्यस्त छु होइन। म अहिले खेलकुद कराते महासङ्घको पनि वरिष्ठ उपाध्यक्ष छु। म यो करातेको संस्थापक प्रमुख पनि एवं ब्ल्याक बेल्ट 6 डान पनि हो, म साउथ एसिया चेयरम्यान पनि हो। त्यस कारणले मलाई थिएन, तर आफ्नो पेसा जोगाउनको लागि कसैले पनि गरेनन्, सबै साथीहरूले बुझेका छन्। मेरो साथीहरूले मैले के भन्छ भने चुपचाप हुसमा छाप भनेपछि मलाई सबै साथीहरूले हुस भनेर चिन्नुहुन्छ। साथीहरूलाई म भन्छु मेरो त एउटा गाडी छ, तर होइन मेरो 7-8 वटा गाडी छ, तर म भन्दाखेरि मेरो एउटा गाडीको मेरो 20 लाख पर्छ। मेरो साथीहरू देशभरिका साथीहरूले घर जग्गा आफ्नो श्री सम्पत्ति बन्धक राखेर 1 करोड पर्ने गाडी ल्याएको छ। त्यो साथीहरूको नेतृत्व गर्ने प्रणालीको साथीहरूले राम्रो मान्छे नछान्नको कारणले हामी यो समस्या परेका छौँ। त्यस कारणले सबै साथीहरूलाई, भोटर साथीहरूलाई आग्रह छ, यदि यातायात सुधार्ने नै हो भने यसपालि हुसमा छापा, चुपचाप हुसमा छापा हान्नुपर्छ। त्यस कारणले म 100% त भन्नु 75% सुधार्छु, किनभने राज्यले नै त्यो काम खोजिरहेछ, हामीले पनि गरेको छ। म सबै साथीहरूलाई थाहा छ, म कार्यभाग अध्यक्ष हुँदाखेरि मैले गरेको त्यहाँ हजुरलाई मैले लिस्ट पनि भनेको छु। कार्यभाग अध्यक्ष भने मैले नमुना रूपमा गरेको छु। हेर्नुहोस्, हामीलाई सबभन्दा दुर्घटना, हाम्रो दुर्घटनाको समस्या थियो।
हजुर।
हेर्नुहोस्, दुर्घटनाको चाहिँ कहिलेकाहीँ भवितव्य दुर्घटना पर्छ, त्यसको समस्या थियो हेर्नुहोस्। अनि त्यसपछि विविध कुराहरू थियो। मैले त्यो प्रत्येक दिनमा प्रत्येक पार्टीका साथी नेताहरूलाई, ब्युरोक्राटहरूलाई, मुख्य सचिवज्यूहरूलाई, आइजी साहबहरूलाई सबै भेटेर चाहिँ मैले यसरी सुधार्नुपर्छ भनेर मैले दिएको थिएँ। भइ पनि सकेको थियो हेर्नुहोस् होइन। त्यहाँ अलिकति खेल भयो, चलखेल, मैले राजनीति भने नि, राजनीति भएको हुनाले अब हरिशरण केसीले यो काम गरेर ल्यायो भनेदेखि यो टप 10 हुन्छ भनेर कारणले चाहिँ गर्दाखेरि हामीलाई मार्ग छ। यसपालि देशभरिको व्यवसायी प्रणालीका या सङ्घका अध्यक्षज्यूहरू बुझ्नुभएको छ, मलाई धेरै बहुमत मतले विजय गराउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
हजुर। अब यहाँले अघि प्रसङ्गमै भन्नुभयो अहिलेका प्रधानमन्त्री जति बेला उहाँ मेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको, त्यति बेला पनि यो यातायात क्षेत्रभित्रका विषयलाई लिएर तपाईँहरूको छलफल र संवाद भएको भनेर भन्नुभयो होइन। अब तपाईँ अहिले उहाँ नै प्रधानमन्त्री हुँदै गर्दाखेरि महासङ्घको नेतृत्वमा आउनुको लागि पहल गर्दै हुनुहुन्छ, यो के तपाईँ अनुकूलको वातावरण बनेको छ त?
बनेको होइन, म क्लियर हेर्नुहोस्, म यातायातमा सानो दाग नलागेको मान्छे, म सानो बच्चादेखि यातायातमा काम गरेको, पहिले म के अरे बसको टिकट काट्दैदेखिबाट ल्याएर म सङ्घको अध्यक्ष भएर केन्द्रमा सफल भएँ नि, म सफल व्यवसायी पनि हो म। त्यस कारणले मैले सुधार्ने कुरा देखेको छु। अहिले देशमा सुधार गर्नको लागि पहिला फर्स्ट समय यातायात सुधार्नु पर्ने छ। हेर्नुहोस्, स्थिति यहाँ हेर्नुहोस् त, अहिले चाहिँ के अरे हामीले ड्राइभर कन्ट्रोल नपाएर माइक हालेर हिँड्न पाइरहेछ, 6-6 लाख साथी नपाएर हेर्नुहोस्, हजुरले देखिरहनु भएको छ, बाटोमा हिँड्दाखेरि देखिरहनु भयो होला होइन, ड्राइभर नपाएर। त्यो महासङ्घमा बसेका, नेतृत्वमा बसेका भनौँ न मान्छेहरूले चाहिँ कसरी हामीले चालक सहचालक उत्पादन गर्ने कसैको दिमागमा आएन होइन। राजेशमा टक गर्ने कुराहरू पनि भएन।
अहिले आएको गाडीहरूको अस्तव्यस्त देख्नुभएको छ नि, रुट हाम्रो सानो छ, गाडीको अस्तव्यस्त के छ त्यो कसैले पनि भने काहीँ केही भन्यो एउटा कम्पनीले हलो भनेपछि अनि हाई गर्ने भएको कारणले त्यो बिग्रिएको कारणले गर्दाखेरि म त्यो गर्दिनँ। व्यवसायहरूलाई अहिलेसम्म मैले व्यवसाय हकहितको लागि मैले र मजदुर साथीहरूले गरेको छु।
तपाईँको प्रतिबद्धताहरू के छ त? अब तपाईँलाई विश्वास गर्नलाई सबैभन्दा पहिला त सडकमा तपाईँको गाडी गुड्छ कान्तिपुरको यातायातको, त्यसमा सर्वसाधारणहरू चढ्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो ठाउँसम्म काम गर्नु र यही क्षेत्रमै भएको व्यक्तिहरूको विश्वास जित्नु फरक पाटो होला होइन।
मेरो
उहाँहरूलाई चाहिँ के भनेर चाहिँ मलाई भोट दिनुहोस्, तपाईँले जसरी भन्नुभएको छ चुपचाप हुसमा छाप भनेर तपाईँलाई नै विश्वास गर्ने आधार चाहिँ के त? तपाईँको प्रतिबद्धताहरू के के छन्, के भन्नुभएको छ?
होइन यस्तो छ, प्रतिबद्धता म भन्छु उहाँहरूलाई होइन, तपाईँहरूलाई जति महासङ्घको मान्छे या राज्यले तपाईँहरूको ठिक डिसिजन गर्ने मान्छे पठाउनु भएको छैन नि, त्यस कारणले अहिले राम्रो डिसिजन गर्ने मान्छे पठाउनुहोस्, अध्यक्ष महासचिव कोषाध्यक्ष, त्यस कारणले तपाईँहरूको भविष्य उज्जवल छ। त्यस कारण अहिले पनि तपाईँले गर्न सक्नुभएन भने तपाईँले धेरै अध्यक्ष देख्नुभयो, महासचिव देख्नु, मैले फेरि यो दोहोऱ्याएँ, कोषाध्यक्ष देख्नुभयो, त्यस कारणले फेरि तपाईँहरू धोका खानुहुन्छ। त्यस कारणले अहिले भनेको मैले फेरि निवर्तमान पदाधिकारीले उहाँहरूले गर्नुभयो, तर उहाँहरूभन्दा राम्रो काम म गर्छु भनेर म तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। त्यति हो मेरो कुरा चाहिँ।
ठिक छ सर। अब यहाँले अघि भर्खर पेसाबाटै पलायन हुने अथवा कामदारै नपाउने, सहचालकै नहुने स्थितिको पनि कुरा गर्नुभयो। अहिले पनि बाटो बाटोमा स्पिकर भनौँ त्यो माइकिङ गरेर यहाँ आइपुग्यौँ हामी, यहाँ अब चढ्नुपर्छ यात्रु, ओह्राल्नुपर्छ भन्ने कुराको अहिले प्र्याक्टिस भएको देखिन्छ। यो कता कता मलाई प्रविधिको प्रयोग भएको जस्तो लागेको थियो, तर तपाईँले चाहिँ कुरा गर्नुभयो हामीले त्यहाँ सहचालकै नपाएर भनेर, किन यो पेसाप्रतिको सम्मान नभएर हो अथवा के त सर?
हो, सम्मान नभएर हाम्रो नेतृत्वले अलिकति सिकाइस मिलाउन नसकेको कारणले हेर्नुहोस्, अब बुढी आमा थियो, त्यो तपाईँले अहिले भन्नुभयो, बुढी आमा आउनुभयो, बस आउनुभयो, हाम्रो सहचालक साथीले त हात समातेर यसो उठाएर ल्याएर राख्नुहुन्छ नि, त्यो बोलाउनु रत्नपार रत्नपार भनेर जाने मान्छेले त त्यो सम्भव भएन नि होइन। त्यस कारणले त्यो कारणले हामीले चाहिँ दुःख पाएको भयो।
सहचालक चाहिन्छ, सहचालक चाहिँ चाहिन्छ।
सहचालक अनिवार्य चाहिन्छ हेर्नुहोस् मान्छे,
सहचालकहरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा चाहिँ यहाँले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
त्यो पनि थाहा छ। त्यसमा हाम्रो चाहिँ मजदुर सेक्टर साथीहरू छ उसमा होइन, त्यसमा अलिकति छ विकृति, त्यही त मियो स्कुलिङ चाहिएलाई त्यही मियो भने नेपालमा चाहिँ मजदुर सेक्टर साथीहरूको उहाँहरूको सङ्गठन होइन, विभिन्न मजदुर ट्रेड युनियनहरू छन्, सङ्घहरू छन्, उहाँहरूको त उहाँहरूले गर्नु पर्दैन।
त्यो उहाँहरूलाई पनि त्यसको लागि स्कुलिङ चाहिने होइन?
व्यवसायीलाई हामीले कसरी अनुशासनमा लाने भने यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हो। राष्ट्रिय महासङ्घले भएका त्यसमा मेरो पनि जिम्मेवारी हुनसक्छ, त्यति राम्रो चाहिँ उहाँहरूले भूमिका खेल्न नसकेको कारणले हामीले दुःख पाएको हेर्नुहोस्।
ठिक छ। अब यो तपाईँका योजनाहरू त लिएर जानुहोला। सरसर्ती यातायात क्षेत्रभित्र यहाँहरूले भोग्नुपर्ने समस्याहरू चाहिँ के के छन् सर? अब देख्दाखेरि सडक दुर्घटना भइराखेको घटनाहरू दिन प्रतिदिन झन् वृद्धि भइरहेको जस्तो देखिन्छ। त्यसमा ज्यानको जोखिम यात्रुलाई पनि भयो, चालकलाई पनि भयो। कोही पनि चालकले आफ्नो पनि ज्यान जाओस्, जोखिममा राखोस् भनेर दुर्घटनाको त अवस्था निम्त्याउँदैन, तर पनि त्यो परिस्थिति छ। अब यहाँ धेरैजनाले चाहिँ गाडी पुरानो भयो, पुराना गाडीहरू हर्न मात्रै बज्दैन, अरू सबै गाडीको पाटपुर्जा बज्छ भन्ने किसिमको आरोप पनि लाग्छ होइन। ती कुराहरूलाई चाहिँ कतिको गम्भीर रूपमा लिनुभएको छ यहाँहरूले? कतै चालकले तपाईँहरूको गाडी लिएर हिँड्दाखेरि आफ्नो ज्यानको जोखिममा पारेर आफ्नो काम गर्न, जागिर खान पो उहाँलाई बाध्यता हो कि?
होइन, हजुरले भनेको कुरा राम्रो कुरा निकाल्नुभयो होइन। के अरे हाम्रो कोही हजुरले अब हजुरको मोटरसाइकल पङ्चर भँदै हजुर लिएर जानुहुन्छ त जानुहुन्न नि होइन, त्यो ठाउँ पुग्दैन पुग्दैन होइन। उसले आफ्नो ज्यानको जोखिम राखेर उसले धेरै सवारी मान्छेहरू बोकेर जाँदा त्यस्तो त्यो हुन सक्दैन। फर्स्ट अफ अल त हाम्रो चाहिँ रुटको कारणले हेर्नुहोस्, पुरा बुढी आमा भनौँ न, हाम्रो बुढो मान्छेको हाम्रो जस्तै दाँत फुक्ले जस्तो रुट छ हेर्नुहोस्, उसले यो खाल्डो जोगाउँदा यो खाल्डो जोगाउँदा होइन, त्यो कारणले रुटको कारणले नै हामीले चाहिँ दुर्घटना भएको कुरा पनि हामीले स्वीकार्न सक्छौँ। केही गल्ती हाम्रो साथीहरूको पनि भएको छ होला होइन, त्यसलाई हामीले सुधार्नुपर्छ होइन। त्यस कारणले यो सुधार यातायात सुधार्नलाई फर्स्ट अफ अल राज्य जिम्मेवारी हुनुपर्छ, सेकेन्ड हामी यातायात व्यवसायी महासङ्घ होइन, त्यसपछि यातायात व्यवसायी, त्यसपछि मजदुर साथीहरूलाई हातमा लिएर हामीले यही कारणलाई चाहिँ हामीले सुधार्नको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ। र मेरो नेतृत्वमा साथीहरूले दिनु भने म त्यो बढाउनलाई एकदम कोसिस गर्छु। हाम्रो चाहिँ के भयो भने त्यहाँ यहाँ सुन्नुहोस्, मैले हजुरले कुरा निकाल्नुभयो, यहाँ हाम्रो खास भेली अलिकति भेलीमा चाहिँ यो विश्वले हेर्ने ठाउँ रत्न पार्क जस्तो ठाउँ होइन, यहाँ चाहिँ सबै हाम्रो चाहिँ यहाँ मेन त्यहाँ हो भने जहाँ जहाँ राजनीति के अरे यातायात राम्रो देखिन्छ त्यहाँ राजनीति त्यो देश राम्रो सभ्य हुन्छ भन्छ नि होइन। अब यहाँ नाम नलिउँ होइन, फेरि म चुनाव लड्न लागेपछि मेरो भोट पनि घट्न सक्छ होइन, तर मलाई भोट घटेको भने देश रहनु पऱ्यो, यातायात रहनु पऱ्यो होइन।
यहाँ एकजना साथीले गाडी ल्यायो हेर्नुहोस्, महासङ्घ भएको साथीहरू अहिले पनि छ, गाडी ल्यायो, मैले त्यो गाडीले नदिउँ भनेर हेर्नुहोस्, त्यो गाडीले पर्मिट नदिउँ, त्यसले विकृति ल्याउँछ भन्दा भन्दै यो भेलीको यातायात चाहिँ तहस नहस भयो हेर्नुहोस् होइन, भेलीको मात्रै देशभरि हेर्नुहोस्। त्यसपछि अरू के भयो त, यो ट्राफिकले पैसा जरिमाना काट्छ नि हेर्नुहोस्, ट्राफिकले जरिमाना काट्ने बेलामा यो चाहिँ हामीले ब्याङ्किङ ती ट्राफिकमा तिर्न पायो भने सभ्य त्यो पुलिसले देखिरहनुहुन्छ, यहाँ राखिरहेको हुन्छ, त्यो नगरौँ भनेर खुब लाग्यो हेर्नुहोस्। यही महासङ्घका केही व्यक्ति मान्छेहरू बसेका मान्छेहरूले यो ट्राफिकमा दिने उहाँहरूलाई चाबास भयो, अनि के अरे यो गाडी ल्याउनुको उहाँहरूको चाहिँ बेफाइदाले गर्दाखेरि छिनिकले उहाँहरूले कोहीसँग उहाँहरू ट्राफिकको मान्छेहरूसँग कसैले बेसी फाइदा लिनुभयो होला, यातायातको मान्छेसँग फाइदा लिनुभयो होला, तर यातायात त तहस नहस भयो नि होइन। अहिले हामी मजदुर साथीहरूले र चाहिँ के अरे व्यवसाय साथीहरूले कति पीडा भोग्नु परेको छ हेर्नुहोस्। त्यस कारणले चाहिँ यो यहाँको यातायातको एउटा गाडीको 1 करोड पर्छ, राज्यको पैसा बाहिर जाने हाम्रै पैसा जाने बराबर हो नि त। त्यस कारण ब्याङ्किङ डुब्ने कारण छ, यसो यो कारण भएको कारणले गर्दाखेरि अहिले त्यस कारणले चाहिँ म यसको सुधार्न सक्छु र चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, सबै साथीहरूले मलाई सहयोग पनि गर्नुभयो, तर म 100मा 75% यातायात म सुधार्छु। मेरो इमान्दार छ, सबै व्यवसाय साथीले बुझेका छन् होइन, यहाँ पार्टीको मात्रै भनेको कारणले गर्दा अलिकति मलाई गडबड पर्छ हुन्छ, नभए त आफ्नो पेसा जोगाउनलाई त जोगाउनु दिनु पऱ्यो नि साथीहरूले। र त्यो यहाँ सुन्नुहोस्, त्यहाँ फेरि व्यवसायिक भोट हाल्ने भने एउटा सङ्घ हुन्छ हेर्नुहोस्, हाम्रो धेरै सङ्घ छ, 300 भन्दा बेसी सङ्घहरूले भाग लिन्छ प्रणालीहरूले होइन।
हजुर।
त्यो सङ्घहरूले चाहिँ के अरे त्यहाँ नेतृत्व भएको अध्यक्ष साथीहरूले राम्रो महासङ्घमा नेतृत्व थाहा पाउनु, दुःख पाउनु त उहाँले थाहा पाउनु भयो होला नि। हेर्नुहोस् अहिले के भयो, मैले सबै साथीहरूलाई थाहा छ, फेरि 71जना हाम्रो टिममा साथीहरू छ हेर्नुहोस्, कार्यकारिणी समिति 71जना हुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, मैले प्रत्येक मिटिङमा हाम्रो चाहिँ यो पहिला एकपल्ट सिन्डिकेट आलो पालोको प्रति एउटा चाहिँ टुटेर हामी प्रणालीमा गएको थियौँ होइन। त्यही प्रणालीलाई फेरि के अरे अब पुनर्जीवित गरेर सङ्घ गर्ने भनेर ल्याउनु भएको थियो।
पुनर्जीवित गरियो।
गृह मन्त्रालयबाट उहाँहरूको पार्टीका मान्छे को को थिए कति गरे उहाँहरूले सकेनन्, तर मैले विदाउट म 10 दिनमा सक्ने चाहिँ मलाई कार्यभाग फेरि 10 दिन अवकाश दियो भन्दा यिनीहरूले दिन कसैले पनि सकेन क्या। अब फेरि अहिले आएका व्यवसायी साथीहरू, प्रतिनिधि साथीहरू त्यस्तै मान्छेलाई भोट दिने हो होइन। मैले प्रत्येक 71जना साथीले बुझ्नु परेको छ, छातीमा हात राखेर भन्नुहोस्, म भन्छु म त्यो काम गर्ने आउँछ मलाई दिएन, के भन्छ अहिले नि केसी हिरो हुन्छ, म हिरो हो नि, यता व्यवसाय बाँच्ने, राज्यको पुँजी बाहिर नजाने, राम्रो चाहिँ नि के अरे अगाडि बढाउने भन्ने कुरा थिएँ, गर्न दिएनन्। यो कुरा मैले हजुरको होइन, म अध्यक्ष भयो भने म लेखेर दिन्छु, मैले हजुर भने 75% म सुधार्छु।
अब गर्नुहुन्छ, अब तपाईँ जिम्मेदार आयो। हजुर,
किनभने राज्यसँग अलिकति झुक्ने, केही फाइदा नलिने मान्छे, रिलेसनसिप गर्ने मान्छेले त त्यो काम गर्न सक्छ नि त।
ठिक छ, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामी यातायात क्षेत्रको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सातौँ अधिवेशनबाट नयाँ नेतृत्व आउँदैछ। यही वैशाख 27 र 28, 29 गते पोखरामा हुन लागेको यो कार्यक्रम हो र हामीसँग अध्यक्ष पदका उम्मेदवार र अहिले उहाँ वर्तमान कार्य समितिमा पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हरिशरण केसी हुस। अब अघिदेखि नै यहाँ चुपचाप हुसमा छाप भनिसकेपछि हेर्ने दर्शकहरूलाई लाग्न सक्छ हरिशरण केसी नाम हुस किन राखेको होला भन्ने पनि लाग्न सक्ला कि यो कस्तो किसिमको नाम होला, यो अलिकति प्रश्न दिनुहोस् न।
म चाहिँ राष्ट्रको झन्डा उठाउने व्यक्ति भएको, खेलाडी भएको कारणले गर्दाखेरि अनि म पहिला सचिव लड्दाखेरि नै हरिशरण केसी ब्राकेटमा हुस भनेर चिन्छ नि त, भनेर मेरो ब्रान्ड हो हुस।
खेलाडी पर्नुभयो। हजुर हजुर,
त्यस कारणले मलाई हरिशरण केसी भनेर साथीहरूले कमले चिन्न सक्छ, खेलकुदमा त सबैले चिन्छ होइन, तर यातायात पनि हुस भनेपछि सबै साथीले हुस हुस भन्छ हेर्नुहोस् मलाई फेरि सबै जति व्यवसाय साथीले हुस, आदरणीय अध्यक्षज्यूहरू, सिनियर नेताहरू सबैले हुस भन्छ।
सबैले चिन्नुहुन्छ। भनेपछि करातेले दिएको नाम हो, पहिचान हो यहाँको लागि।
हो
यति राम्रो गौरव खेल क्षेत्रमा भनौँ, तपाईँ त प्रमुख प्रशिक्षक पनि हुनुभयो होइन, कराते क्षेत्रको विकासको लागि काम गर्नुभएको। करातेले तपाईँको जीवनमा के अर्थ राख्छ र यातायात व्यवसाय, यातायात क्षेत्रले के अर्थ राख्छ तपाईँको जीवनमा?
होइन, करातेले आफ्नो स्वास्थ्यको लागि होइन, देशको लागि लाग्छ। र चाहिँ मैले करातेको मैले जापानबाट ग्रान्ड मास्टर, म 6 टाइमसम्म जापानबाट ल्याएको, यो वादोरियो करातेको म ग्रान्ड मास्टर हो नेपालको। र राष्ट्रको झन्डा उठाउनलाई खेलकुद, पेट पाल्नको लागि यातायात क्षेत्र।
भनेपछि खेलमा लागेर पेट पाल्न सकिँदैन हो?
सकिँदैन। अब धेरै राजनीति हुन्थ्यो, अब अलिक पछि अलि राम्रो राम्रो अलिक डेभलप भइरहेको छ होइन, तर धेरै राजनीति हेर्नुहोस्,
खेलकुद क्षेत्रमा अझ बढी, यातायात क्षेत्रमा भन्दा बढी
धेरै यातायात क्षेत्रमा चाहिँ अब के कहाँ झ्याप के गर्न पाइन्छ मान्छेहरूलाई होइन, त्यो खोज्ने, कम्पनीहरूलाई खोज्ने, तर त्यहाँ चाहिँ खेलकुदमा चाहिँ राजनीति धेरै हुने। आफ्नो मान्छे छैन भने त्यो जस्तै राम्रो खेल्छ त्यसले चान्सै पाउँदैन हेर्नुहोस्। त्यसमा म पनि पऱ्यो।
कि यो देश विदेश जान पाउने, अवसर पाउने, अवार्डहरू पाउने, यो कुराले चाहिँ बढी राजनीति भएको?
अनि अवार्ड त हामीले खेलेर खेलेर लिएर आउने हो होइन, तर त्यहाँ राजनीति गर्ने त्यहाँ कलम घुमाउने कुरामा चाहिँ तर र तिरीले धेरै फरक पार्छ होइन।
हजुर।
तर लेख्नेसँग तिरी लेख्ने, तिरी लेख्ने त्यसो गरेर गर्ने। राम्रो खेलाडी छ भने पनि पार्टीको यसो नगरिकन चान्स हुन्न। अब राम्रो हामी बुझेको मान्छेले, म खेलकुदमा बुझेको मान्छेले हामीलाई अवसरै पाएन हेर्नुहोस् होइन। भिजन दिने मान्छेलाई त्यो ठाउँै दिएन राजनीतिको कारणले गर्दाखेरि। एउटा झोलै बोक्नै पर्ने भएको भएर खालि झोला पनि म फेरि यातायात क्षेत्र स्वतन्त्रै भएर सधैँ जितेको हेर्नुहोस्। मेरो हुसको कारणले देशभरिका आदरणीय दाई भाउजू दिदी बहिनी बुवा आमा साथीहरूले चाहिँ यो हुसलाई दिनुपर्छ भनेर दिएर मैले ल्याएको छु। अहिलेसम्म मैले यातायात व्यवसायीको ठाउँमा मैले गरेको छु। हेर्नुहोस्, म उदाहरण दिन्छु हेर्नुहोस्, अहिलेसम्म गर्नु त उहाँहरू मेरो पूर्वज नेताहरूले राम्रो काम गर्नुभयो होला, तर मैले भन्छु यातायात क्षेत्रमा म कार्यभाग केही दिन मात्रै कार्यभाग हुँदाखेरि 19-20 दिनमा 23 दिनमा हुँदा मैले एउटा नमुना कार्यक्रम गरिदिएको। त्यो त टक गर्नु जान्नु पऱ्यो, टप ब्युरोक्रेटसँग कुरो मिल्नु पऱ्यो, सम्मान्य प्रधानमन्त्री मन्त्रीज्यूहरू क्षेत्रको मान्छेसँग कुरो गराउनु जानु पऱ्यो। भाषण ठोकेर गयो भने टेबलमा भाषण ठोक्ने कुरो सुन्ने कसले सुन्ने, खास नीति बनाउने ठाउँमा कुरा आफ्नो हाम्रो कुरा राख्न सक्नु पऱ्यो होइन। त्यस कारण हाम्रो मागलाई पुरा सफल गर्न सक्नु पऱ्यो, त्यो भएन।
यो यातायात क्षेत्रमा नि एकदम धेरै सिन्डिकेट लागु हुन्छ अरे भनिन्छ, जस्तो रुटकै कुरामा पनि कसैलाई प्रवेश गर्न नदिने, आफ्नो मात्रै एकलौटी होस् त्यसमा त्यो रुटभित्र भन्ने राज गर्न खोज्ने, अरू नयाँ आउने यातायात व्यवसायहरूलाई नयाँ गाडी लिएर आयो भने हाम्रा पुराना गाडीहरू गुड्न पाउँदैन भन्ने अथवा अरू कोही चढ्दैनन् कि भन्ने त्रासले त्यो पुरानै गाडीहरू कुदाइरहनु पर्ने ती किसिमका अवस्थाहरू देखिन्छ। यो चाहिँ के हो? यो राज्यले नै कुनै किसिमको ऐन नियम बनाउन नसकेको हो अथवा किन नयाँ मान्छेले त्यसमा प्रवेश गर्न यो क्षेत्रमा यातायात व्यवसायमा आउन नपाइने हो दाइ?
बहिनी हजुरलाई म के भन्न चाहन्छु भने त्यो सब वाहियात कुरा हेर्नुहोस्, यस्तो सिन्डिकेट थिएन पहिला पहिला, अलिक थियो 10-12 वर्ष अगाडि, 20 वर्ष अगाडि त्यस्तो थियो होला। अहिले 101 गाडी जसले पनि जहाँ गाडी चलाउन पाउँछ, गाडी हाल्न पनि पाउँछ। अहिले कम्पिटिसन मार्केट छ हेर्नुहोस् होइन, कम्पिटिसन मार्केट चाहिँ हाल्न पाएको छ। त्यस्तो सिन्डिकेटमा त्यस्तो तपाईँ हजुरले गाडी ल्याएर नपाउने उसले नपाउने छैन छैन। हजुरले गाडी ल्याउनुहोस्, अहिले हामी जति पनि हाल्न सक्छ, एनी वान अरू कसैले ल्याउन सक्छ एकदम पाइँदैन।
रुट पर्मिट नै पाइँदैन अरे नि त, नियमै पाइँदैन, त्यही राजनीति हुन्छ।
राज्यले दिने हो रोड पर्मिट, रोड पर्मिट दिन्छ हेर्नुहोस्। राज्यले त के छ, मैले अहिले होइन मुटुको कुरा गरेन हजुरलाई भने यो क्षेत्रमा रत्नपार्क भनेको हाम्रो विश्वले हेर्ने ठाउँ हेर्नुहोस्, त्यहाँ पैसा दिएपछि हामीले कतिचोटि गरेर पैसा दिएपछि त्यहाँ पुरानो गाडीलाई पनि दिन्छ पर्मिट हेर्नुहोस्, त्यो थियो। तर अहिले चाहिँ त्यो ठ्याक्कै रोकिएको छ हेर्नुहोस् होइन, अहिले चाहिँ रोकिएको छ। चलखेल गर्ने भइहाल्यो, त्यो धेरै यातायातमा हजारौँ मान्छे, लाखौँ लाखौँ मान्छेहरू रोजगार पाएको, लाखौँ व्यवसाय भएको ठाउँ अलिअलि चलखेल हुन्छ होइन। तर हजुरले भने जस्तै ठ्याक्कै यस्तो गाडी हाल्न नपाउने, पुरानो गाडी चलाउने त्यस्तो छैन छैन। हामीले नै रिक्समा चलाउँदा चलाउँदा गाडी बडा हाम्रो त्यो दुर्घटना पर्दा पुरानो गाडी चाहिँ हाम्रो दिदीभाइ, हाम्रो बुवा आमा, हाम्रो भाइ पऱ्यो भने हामीलाई पनि समस्या थियो भने अरूलाई अरूको यस्तै समस्या हामीले बुझ्नुपर्छ। तर यसमा केही सुधार्न पर्ने छ, दुर्घटना भइरहेको छ होइन, त्यस कारणले चाहिँ
यो अब यही भित्रै त छोटो रुटको गाडीहरूमा त्यति धेरै समस्या नहोला होइन, लङ रुटका गाडीहरूमा धेरै जसो समस्याहरू देखिन्छ। एकदम किसिमको प्रतिस्पर्धा पनि को अगाडि पुग्ने भन्ने प्रतिस्पर्धाले पनि धेरै दुर्घटनाहरू निम्त्याइराखेको छ। त्यतातर्फ यहाँको ध्यान गएको छ कि छैन?
एकदम ध्यान गएको छ, त्यसलाई पनि सुधार गर्नुपर्छ होइन। अब चाहिँ यो अलि विकृति त अलिअलि मैले हजुरलाई अहिले भनेँ नि, नेतृत्व राम्रो नभइसकेपछि, नेतृत्व काहीँ गएर बिक्न खोजेपछि थालेपछि त्यो सक्सेसफुल त हुँदैन होइन। त्यस कारण त्यसलाई पनि सुधार्नुपर्छ भनेर मैले अहिले चाहिँ एकचोटि म सबै साथीहरूलाई आग्रह गरेर हाम्रो नयाँ टिमलाई, जोस जाँगर भएको टिमलाई होइन एकपल्ट दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँ प्यानल नै सहित
प्यानलसहित हाम्रो होइन राम्रो राम्रो छ अहिले त यहाँ सुन्नुहोस् न, पहिला पहिला चाहिँ यस्तो साथीहरू नपढेको मान्छेले गाडी किन्थ्यो, अन्त छापीले गाडी किन्थ्यो, यस्तो थियो। अहिले सबै बुझेको साथी एक छ एक ट्यालेन्ट साथीहरू हुनुहुन्छ होइन। हाम्रो चालक त्यस्तै ट्यालेन्ट हुन्छ, सहचालक त्यस्तै ट्यालेन्ट हुन्छ, व्यवसायी त्यस्तै ट्यालेन्ट हुन्छ। महासङ्घमा मात्रै केही व्यक्तिले केही मान्छे छिमेकमा हेर्नुहोस्, पहिला पनि मलाई वरिष्ठ उपाध्यक्षमा हराउनलाई 50 लाख खर्च गरेर हेर्नुहोस् मान्छेले मलाई हराउनु, तर व्यवसायीले यो चाहिन्छ भनेर लिएर आएको हो होइन। त्यतिखेर म कलम चल्ने ठाउँ थिएन, अहिले म कलम चल्ने ठाउँमा जानुपर्छ होइन। म व्यवसाय साथी र म स्वरोजगार मजदुर साथीहरूलाई म अन्याय गर्न दिन्न, त्यस कारणले मलाई जिताउनुपर्छ भन्ने कारण मेरो यही हो। मैले हजुरको यो न्यूज 24बाट यही आवाज राख्न चाहेको।
अहिले नि मूल्य वृद्धि एकदमै धेरै छ, विशेष गरी इन्धनको मूल्य वृद्धि। अब यो यहाँको मात्रै होइन, यो मध्यपूर्वको जुन युद्ध छ त्यसको प्रभाव त देखिराखेको छ मूल्य वृद्धि। त्यो इन्धनको मूल्य वृद्धिले गर्दाखेरि यसले फेरि अन्यलाई पनि असर परिरहेको देखिन्छ, गाडी चढ्नलाई पनि समस्या भएको जस्तो अवस्था देखिन्छ। यसलाई सरकारले तपाईँहरूको समयअनुसार सम्बोधन गरिदिएको छ कि छैन? पटक पटक मूल्य समायोजन हुनु पर्यो, हामी मर्कामा पऱ्यौँ भनेर यातायात व्यवसायीले भनिराखेको र मूल्य वृद्धि पनि भएको देखिन्छ। सन्तोषजनक छ अवस्था यहाँहरूको अहिले?
होइन, सन्तोषजनक हामीलाई छैन होइन। मूल्य वृद्धि पनि राज्यले गरिरहेको छ, तर हाम्रो नेतृत्वको मान्छेले ठेस निर्णय नगर्न कारणले हामीलाई दुःख भएको थियो कि राज्यले गरोस् या गरेन। धेरै त इलेक्ट्रिकको सामान पनि छ हामीलाई, खास त्यति ऊ पनि छैन होइन। तर हाम्रो ट्रक बस लङ टुर जानेहरूको होइन, यी सिटीमा पनि हाम्रो समस्या छ। हाम्रो मान्छेहरूले चाहिँ त्यो निर्णय गर्ने मान्छेले केही कुरा चबाएर केही लिन पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ वार्ता गर्ने मान्छेले मिस्टेक गरेर डिजलको भाउ यति बढ्ने भयो छ हाम्रो त्यहाँ वैज्ञानिक रूपमा बढाएको छ, तर हाम्रो डिजल यति बढ्छ ठ्याक्क बढायो भोलिपल्ट सकेपछि कसै समस्या छैन नि, त्यही निर्णय गर्दै भने भइहाल्थ्यो नि। तर त्यो मान्छेले भने मैले हजुरलाई त्यो निर्णय गर्ने मान्छे ठेट राम्रोसँग आफ्नो पावर युज नगर्नको कारणले गर्दा देशभरिको व्यवसायी जनताले पनि दुःख पाएको कारण यो हो। हेर्नुहोस्,
हजुर, इलेक्ट्रिक गाडी पनि छ अहिले त प्रशस्तै होइन, धेरै छ।
धेरै छ, धेरै छ
अब डिजलबाट चल्ने गाडी पनि छ।
छ।
अब मूल्य चाहिँ किन उस्तै राख्नुहुन्छ?
अनि इलेक्ट्रिक गाडीको भाउ भाडा बढाएको छैन हेर्नुहोस्, त्यही छ डिजलहरूको मात्रै।
इलेक्ट्रिक भएपछि त अलिक सस्तो गर्नुपर्ने होइन? होइन, लङ रुटमा चढ्ने तपाईँले इलेक्ट्रिक गाडी चढ्नुभयो भने पनि अर्को डिजल गाडी सरै भाडा तिर्नुपर्ने स्थिति चाहिँ किन त?
ल
त्यो त यात्रुहरूलाई अलिकति सहज सस्तो बनाउनु पर्ने होइन र?
त्यस्तो छैन। हाम्रो डिजेल र इलेक्ट्रिकको भाडा फरक छ,
फरक छ, धेरै फरक त छैन।
होइन, धेरै फरक छ हजुर। पहिला जस्तो पहिला
यहाँहरूले मान्दै मान्नुहुन्न रे। हाम्रो जस्तो डिजेलको गाडी चलाउनेले चाहिँ अब इलेक्ट्रिक गाडीको मूल्य सस्तो भयो भने हाम्रो गाडी नै गुड्न पाउँदैन, मान्छेहरू सस्तो गाडी चढ्छन् भनेर तपाईँहरूलाई पनि जबरजस्ती इलेक्ट्रिक गाडी चढाउनलाई पनि मूल्य बढिराख भन्ने सिस्टम छ अरे। त्यो हो कति सत्य हो?
होइन, त्यो हाम्रो सेवा, हाम्रो सेवाको हो होइन। एक दुईजनाले भन्छ होला, तर त्यो त सेवकलाई हामीले अझ सुविधा दिन सक्नुपर्छ, हामीले सक्यो भनेदेखि राज्यसँग र हामीसँग कोर्डिनेट गर्नु हामी धेरै सहयोग, धेरै हामी जनतालाई सुविधा दिन सकिन्छ कि। मैले हजुरलाई भन्न, बुद्धि नबुझेको मान्छे अब डिजेल भाडा बढ्यो त आज बढ्यो भने भोलि नै पैसा गराउने, भोलि बढ्यो घट्यो भने भोलि नै घटाउने काम गर्नु पऱ्यो नि। राज्यले पर्खेर फेरि ढोका झ्याउनु पर्ने कारण किन गर्नु पऱ्यो?
राज्यलाई पर्खिनु भएको छ त, यहाँहरूले बाटो बाटोमा गाडी भाडा मूल्य बढ्यो है भन्दै पैसा उठाइहाल्नुहुन्छ नि।
होइन बहिनी, छैन, नो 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 हजुर, त्यस्तो छैन। ट्राफिक चेकिङ हुन्छ, दुनियाँ हुन्छ, त्यस्तो लिएको छैन हजुर होइन। हजुरले म रिक्वेस्ट गर्छु, त्यस्तो छैन। तर अब अहिले आएपछि अलिकति सुधार्नु पर्ने छ। हाम्रो नेतृत्व म अध्यक्ष भए पनि
कि तपाईँहरूले चाहिँ बस चलाउन दिनुभयो, बिचमा तपाईँको चालक सहचालकले त्यसरी पैसा उठाइरहेको यहाँहरूलाई पो जानकारी नभएको हो कि होइन? हिजो बेलुका तेलको भाउ बढिसक्यो, आज उही मूल्यमा कहाँ तपाईँहरूलाई हामी पुर्याउन सक्छौँ भनेर त बाटोमा भन्नुहुन्छ त।
सबै प्रणाली सङ्घहरूले लिस्ट दिन्छ, लिस्ट नदिकन उसले भाडा उठाउनु पाउँदैन। हाम्रा
तपाईँहरूलाई लाग्छ त्यो कार्यान्वयन भएको छ भनेर?
छ एकदम, कोही कोही त अहिले बेटी मैले हजुरलाई भन्न धेरै छ हेर्नुहोस्, यति लाथालिङ्ग छ कि यातायात क्षेत्र हेर्नुहोस् होइन, यति लाथालिङ्ग छ कि के अरे, त्यस कारणले छैन होइन छ, तर त्यसलाई हामीले निर्मूल गर्नुपर्छ भनेको यो कसले कसले यातायात व्यवसायी महासङ्घ र हाम्रा मजदुर साथीका युनियनहरू, ट्रेड युनियन साथीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
केही यातायात व्यवसायहरूसँग चिनजान हुँदा उहाँहरूले भन्नुभएको कुरा सामान्य रूपमा आफ्नो गाडी लङ रुटमा यात्रामा गइसकेपछि फेरि सकुशल फर्किन्छ कि फर्किँदैन भनेर कति रात निन्द्रै नपरेको स्थिति पनि हुन्छ अरे। त्यस्तो भोग्नु भएको छ यहाँले?
म पहिला सुरु सुरुमा त्यस्तो थियो हजुर बहिनी होइन, अहिले पछि आएपछि त्यस्तो छैन, त्यस्तो छैन। अब गाडी त गइसकेपछि अब गाडी यस्तो गाडी छ हजारौँ साथीहरूको गाडी छ होइन, रातभरि नसुत्ने कुरा भयो भने झन् अर्को रोग लागेर होला होइन, त्यस्तो छैन होइन। काहीँ काहीँ त्यस्तो सुरुमा पहिला पहिला यो 10 मैले गाडी किनेको आज 26 वर्ष भयो, 20 वर्ष अगाडि चाहिँ यो गाडीहरू मेरो बाहिर नगइदिने हुन्थ्यो भन्ने थियो।
जे होस् यहाँलाई सुरु सुरुमा बेचैनी चाहिँ भयो
जति बाहिर फेरि जति बाहिर गाडी गएको छ नि हजुर, यो भेलीको गाडीहरू जस्तो बाहिर लङ टुर पेसेन्जर हालेर जान्छ नि, त्यो भाइले रुटै बुझेको हुन्न क्या, त्यो चालक साथीले दबाएको हुन्छ होइन।
जस्तो लाग्थ्यो,
त्यस कारणले यो चाहिँ के अरे दुर्घटनाको त्यसरी भएको हो होइन।
दुर्घटनाको जोखिम हुनसक्छ।
अनि अब जस्तो हाम्रो जस्तो अहिले पश्चिम साइडमा धेरै गाडीहरू चाहिँ दुर्घटना यस्तो भएको छ नि, त्यहाँ उता भएको छैन, त्यहाँ रुटको कारणले होइन, यो अलिकति मुभमेन्ट नभएको कारणले पनि हो। त्यस कारणले हामीले त्यसलाई कन्ट्रोल ल्याउनुपर्छ। हाम्रै मान्छे, हाम्रो बुवा, हाम्रो आमा, हाम्रो दाइ, हाम्रो छोरा छोरी पऱ्यो भने के हुन्छ भने सबै पीडा त सबै साथीहरू त्यो होला नि।
यो पूर्वाधार निर्माणलाई जोड दिनु पर्यो भन्ने कुरा तपाईँको प्रायोरिटीमा कतिको छ त?
हो हो, एकदम धेरै 110%। के भन्छ भनेको नि हजुर। अब यहाँ अहिले धेरै ठाउँ त अहिले यहाँ नगर महानगरमा बसको स्टेप कहीँ छ हेर्नुहोस् त, कहीँ देखेको छैन होइन। हाम्रो यो रिङ रोड समस्या हेर्नुहोस्, यहाँ यस्तो छैन नि, त्यो बस स्टपको हुनु व्यवस्था अहिले धेरै भइरहेको छैन। रिङ रोडमा हेर्नुहोस् न, हाम्रो साथीहरूलाई पिसाब फेर्ने ठाउँ नभएर कस्तो समस्या हेर्नुहोस् होइन। बाटो खल्लो त अहिले भनौँ रिङ रोडको धेरै राम्रो भयो, कति प्रब्लम हुन्छ हेर्नुहोस्। अनि धेरै धेरै हाम्रो साथीहरू पनि त्यो किडनीको प्रब्लम पनि भयो, गाडी पिसाब गरिरहन्छ कहाँ रोक्ने, कहिले काहीँ गाडी यसरी रोकेर समस्या भएछ नि, त्यो पनि राज्यले बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ होइन।
भनेपछि ठाउँ ठाउँमा शौचालयहरूको व्यवस्था भयो भने छैन
शौचालय एउटा कहीँ देख्नुपर्छ हजुरले, कहीँ चाहिँ छैन नि, बरु पैसै पे गरेर भए पनि हुन पायो भने राम्रो सबैलाई पनि। अब कहिलेकाहीँ हामीलाई नै अब अप्ठ्यारो परेको हुन्छ, गाडी लिएर गएर समस्या पर्छ हेर्नुहोस्, म हामीलाई नै परिरहेको छ त्यस्तो त, अब हजुरहरू सबैलाई पर्छ।
पर्छ। हो, उहाँहरूको अलिक ठुलो गम्भीर समस्या यही भयो, शौचालय जान कहाँ जाने भन्ने कुरा होइन।
कहाँ जाने भन्ने नै प्रब्लम छ हेर्नुहोस्। बाहिर हिँड्ने साथीहरूले अब धेरै त्यो हाम्रो साथीहरूले त त्यो रिङ रोड चलाउने साथीहरूले पानी पनि धेरै खानु नलागे, प्रब्लम हुन्छ पिसाबको भनेर हेर्नुहोस्। त्यस कारणले यो कुराहरू कसले उठाउने त भने होइन। त्यस कारणले राज्यसँग कोअर्डिनेसन गरेर हाम्रो चाहिँ मन्त्रालय छुट्टै छ, मन्त्रालयसँग कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। मैले चाहिँ भोगेको कारणले
यो नयाँ सरकारबाट कतिको आशावादी हुनुहुन्छ र अपेक्षा राख्नु भएको छ यहाँले?
देश नयाँ सरकारले सिस्टममा राम्रै गर्नुहुन्छ जस्तो लाग्छ। मेन कुरो चाहिँ
यातायात क्षेत्रको सुधारको लागि पनि अपेक्षा छ।
छ होइन, धेरै यातायात सुधार उनीहरूले त अब उहाँहरू त अब लागिरहनु भएको छ होइन। हाम्रो राम्रो भिजन दिने मान्छे, उहाँहरूसँग टेबल टक गर्ने मान्छे आयो भने हाम्रो यातायात सुध्रिनलाई त्यति समस्या छैन, राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब अन्त्यमा छौँ हामी कार्यक्रमको।
हजुर
जाँदा जाँदै तपाईँलाई नै विश्वास गरेर यातायात अन्य व्यवसायहरूले मत किन दिने, र तपाईँले एक किसिमको त आह्वान त गर्नु होला नि होइन?
हजुर हजुर
सबैजनाले हरिशरण केसी घोषलाई नै विश्वास गरेर अध्यक्ष चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको किन बनाउने त?
मलाई तपाईँहरूले धेरै पीडा पाउनुभएको छ महासङ्घको मान्छेहरूबाट होइन। पार्टी साथी नहेरिकन चुपचाप उसमा छाप गर्नुभयो भने तपाईँहरूको कल्याण हुन्छ। नभए मैले जति ब्युरोक्रेट र अहिलेको सम्मान्य यहाँ अहिले भएको यो मन्त्रीमण्डलमा काम गरेर ल्याउन सक्ने मान्छेको खुबी मैले देखेको छैन। तपाईँले देख्नुभएको छ, कति दुःख पाउनुभएको छ होइन। र म कार्यवाहक अध्यक्ष हुँदा पनि मैले देखेको छु। सबै साथीहरूले मैले भनेको कुरा सोचेर र हाम्रो न्यूज 24को बहिनीहरूले मलाई यो मौका दिनुभएकोमा साथीहरूलाई म फेरि आग्रह गर्न चाहन्छु, चुपचाप हुसमा छाप गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ जित्छु भन्ने?
म एकदम जित्छु, म 80% भोट ल्याएर जित्छु।
कति प्रतिशत?
साथीहरूले उनीहरूको सम्पत्ति जोगाइदिनँ मैले। राज्यले त हामीले लिक दिने हो, राज्यले लिक मेसिन भन्छ होइन, राज्यले हामीले लिक बनाएर दिनु सक्नु पऱ्यो नि। त्यस कारणले चाहिँ मलाई विश्वास छ, मलाई साथीहरूले 80%भन्दा बेसीले भोट दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। दिनुभयो भने उहाँहरूको करोडौँ गाडी छ, मेरो त 20 लाखको गाडी एउटा हो, छ नि त 8-10 वटा गाडी छ मेरो एउटा छ, तर के मलाई त घाटा पर्दैन, उहाँहरूलाई नै घाटा पर्छ। त्यस कारणले म तपाईँहरूको मजदुर साथीको र यातायात व्यवसायी सङ्घको म पूर्ण राम्रो काम गर्ने तपाईँहरूसँग वाचनपत्र पनि गर्न चाहन्छु। र फर्स्ट अफ अल राज्य, सेकेन्ड व्यवसायी महासङ्घ व्यवसायी, त्यो थर्ड मजदुर साथीहरूलाई अगाडि बढेर हैँसेको हस्ते गरेर हाम्रो एकदम सुन्दर यातायात व्यवसायी बनाउने मेरो चाहना छ। सबै साथीले मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छु।
हस्, धेरै धेरै धन्यवाद। यहाँलाई शुभकामना पनि दिन चाहन्छु र महासङ्घको नेतृत्व गर्नुभएर भएपछि अध्यक्ष भएपछि फेरि यसरी नै तपाईँका योजनाको बारेमा छलफल गरौँ। धन्यवाद यहाँलाई।
हस् हस्, हजुरलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अब हुन लागेको 7औं अधिवेशन र यसमा अधिवेशन मार्फत अध्यक्षको उम्मेदवार बन्नुभएका हरिशरण केसी हुससँग उहाँका योजना र यातायात क्षेत्रभित्रका व्यथितिको विषयमा चर्चा गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।